नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईँलाई श्री पार्वतीको जन्म र श्री स्वस्थानी देवीका व्रतोपदेशको वर्णन सुनाउँछु। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएकी चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि उचित कर्म गरिदिए। 10 मास जब पूर्ण भयो र मेनकाको गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यका जस्तो तेज नेत्र भएकी कन्या जन्मेकी हुनाले हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूलाई डाकी विधिवत न्वारन गराए। उनीहरूले हे हिमालय, यस बालिकाको नाउँ पार्वती भन्ने राख्यौँ भने। हिमालय पर्वतले पनि ऋषि र ज्योतिषीहरूलाई मणिमाणिक्य इत्यादि नाना रत्न सुवर्णहरू दक्षिणा दिई भोजन गराए। ऋषि र ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यको संहार गर्नेछिन्। तिम्रा भक्तिभावदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आ आफ्ना आश्रममा जान्छौँ भनी ऋषि र ज्योतिषीहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी हुन्छ जानुहोस् भनी बिदा दिए। त्यसपछि ऋषि र ज्योतिषीहरू आआफ्ना आश्रम गए। त्यहाँ उपरान्त पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिन पर दिन बढ्दै गई ठुली भइन्। उनी खेल्दा पनि शिवपूजा गरी खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तपाईँलाई योग्य छिन्। कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। यति नारदको वचन सुनि श्री विष्णुजी आज्ञा गर्नुहुन्छ, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। नारद ऋषिले त्यो धन्दा तपाईँ किन लिनुहुन्छ, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तपाईँ छेउ केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्नुभयो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिएँ।
श्री विष्णु छेउ गई यसै भन्नुहोला भनेर पठाए। यति हिमालय पर्वतले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएका सम्पूर्ण कुराहरू बिन्ती गरे। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। तब नारद ऋषि आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए। श्री विष्णुले पनि लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति प्रभृति सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरेर श्री विष्णु पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ जानुभयो। मेनकाले आफ्नी पुत्री पार्वतीलाई हिरा, मोती, माणिक्य नाना रत्नले जडिजडाउ गरिकन वस्त्र अलङ्कार पहिर्याई सिँगारी राखेकी थिइन्। त्यो देखि जया, विजया, अजिता र अपराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी, मैले बालक अवस्थादेखि नै श्री महादेव पति पाऊँ भनी धाइरहेछु, अझ पनि श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड। त्यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेको सुनि पार्वती भन्दछिन्, तिमीहरूले जसो गर्ने हो गर भनिन्। सखीहरूले पार्वतीलाई नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। लिन जानेले घरमा देखेनन् र जहाँ तहाँ खबर गर्न लागे, कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई पार्वती कहीँ पनि छैनन्, कसो गरौँ भन्न लागे। यस्तो हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आ आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वती नदीको तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवा लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिई, हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा गर्नुभयो। पार्वती बिन्ती गर्छिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरलाई भजिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आएर लुकेकी हुँ, रक्षा गरी मदेखि प्रसन्न हुनुहोस् भनी बिन्ती गरिन्। पार्वतीका यस्ता वचन सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिई तिमीलाई मैले स्त्री भन्न सुहाउँदैन। फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस्। फेरि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश दिनुहुन्छ त्यसै गर। यति महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखेर क्रोधले कहाँ गइथिस् भनी सोधे। पार्वती भन्छन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाऊँ भनी उहाँलाई धाइरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। हिमालय पर्वत यति पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउनुहोला भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता रीतले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवारी भई पार्वती छेउ आई भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तुष्ट भएँ। वरदान माग।
यति विष्णुले आज्ञा गरेको सुनि पार्वती भन्दछिन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कस्तो हो, के गर्नुपर्छ, सो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो पनि कस्ता हिसाबले भने गोडाको नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय 108 रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान, सबै थोक एक एक सय आठ जात जातका फुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फलफुल, वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु र अर्घ्य दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासूचदलेष्वेव मातृकाष्ठ स्थिता स्मृताः खड्गं त्रिशूलं चोर्ध्वञ्च अर्धे च वरमुत्पलम चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता सुवर्णवद्विकासाभा स्वस्थानी जगदीश्वरी। अष्टदल वरिपरि 8 पात भएका कमलमा पातै पछि अष्टमातृका देवी बसेकी, खड्ग, त्रिशूल, वर, नीलोत्पल हातमा लिएकी, 4 हात 3 आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीतवर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि अष्टोत्तर सय रोटीमध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत सूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो फलानु कामना सिद्धि होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम बसी उनै ईश्वरीका महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्नु हुनेछ। तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, श्री महादेव स्वामी पाए भनी वरदान दिनुभयो। यति विश्वम्भर मूर्ति श्री नारायणले भन्नुभएपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ लोक जानुभयो। हरिओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।